Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 3 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग युम्सले आयोजना गरेको सामाजिक लेखा परीक्षण र राजधानीको न्यू सनसाइन स्कुलमा विद्यार्थीहरूले दिउँसे खगोल विज्ञानका बारेमा अवलोकन गरेको प्रसङ्ग छ। दर्शकवृन्द, गैर सरकारी निकायहरूले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सके ती परियोजनालाई स्थानीय उपभोक्ताले अपनत्व ग्रहण गर्न सक्ने अवस्थाको सृजना हुन सक्छ। यसका लागि सामाजिक लेखा परीक्षण उत्तम विकल्प हो। सामाजिक लेखा परीक्षणले पारदर्शिता बढाउनुका साथै स्थानीय समुदायलाई जिम्मेवार पनि बनाउँछ। सहरी वातावरण व्यवस्थापन समाज युम्सले सञ्चालन गरेको संरक्षण परियोजनाको सामाजिक लेखा परीक्षण सम्बन्धी तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखा परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरोकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग सहरी वातावरण व्यवस्थापन समाज युम्सले गरेको छ। युम्सले संरक्षण परियोजना अन्तर्गत ललितपुरको तत्कालीन बडीखेल र झरुवारासी गाविसका 6वटा इँटा भट्टामा बाल संरक्षण, खानेपानी, स्वास्थ्यका क्षेत्रमा सरकारी निकायसँगको समन्वयमा गरेको कामको लेखाजोखा गर्दै सल्लाह सुझाव लिएर आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर सामाजिक लेखा परीक्षण आयोजना गरेको कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ बताउनुहुन्छ।
यो चाहिँ अन्तिम लेखा परीक्षण हो र यसमा पनि अब अहिले हामीले गरेका यो 8 महिनाको जुन अन्तिम चरण छ त्यसमा गरेका कामहरूको यसमा लेखाजोखा हुन्छ भनेदेखि हामीले सायद चाहिँ 3 वर्ष 8 महिना गरेको कामको पनि कुराहरू चाहिँ यसमा पक्कै पनि आउँछ नै होला भन्ने लाग्छ। र त्यो कामहरूमा हाम्रो के कस्तो उपलब्धिहरू रहे र के कस्ता कमजोरीहरू रहे र भोलिका दिनमा हामीले यस्तै कार्यक्रमहरू सञ्चालन गर्दाखेरि के कस्ता अब पाठहरू हामीले चाहिँ लिनुपर्छ र भोलिको कामलाई अझ राम्रो गर्नलाई के गर्नुपर्छ भन्ने सुझावहरू यो कार्यक्रमबाट आउने हामीले अपेक्षा गरेका छौँ।
तेरेदेजुमको सहयोगमा ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 8 र 9 तत्कालीन बडीखेल र वज्रबाराही नगरपालिका र झरुवारासी गाविसका विभिन्न 6वटा इँटा भट्टा र त्यस आसपासमा रहेका समुदायलाई लक्षित गर्दै 3 वर्ष 8 महिना सञ्चालन गरेको संरक्षण परियोजनालाई समुदाय स्तरमा निरन्तरता दिन इँटा भट्टा व्यवसायीसँगै त्यसमा कार्यरत मजदुरहरूको भूमिका महत्त्वपूर्ण हुने युम्सका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ बताउनुहुन्छ।
हामीले यो बडीखेल र झरुवारासी पहिला दुईटा गाविसकै रूपमा थियो र त्यो ठाउँहरूमा हामीले चाहिँ यो इँटा भट्टाहरूमा बाल संरक्षण सम्बन्धी काम गर्दै आएको अहिले 3 वर्ष 8 महिना भएको छ र त्यो 3 वर्ष 8 महिनाभित्र चाहिँ हामीले 6वटा इँटा भट्टाहरूलाई समेटेर हामीले कार्यक्रम गरेका थियौँ। यो हामीले एउटा अपेक्षा के पनि गरेका छौँ भने यत्रो 3 वर्ष 8 महिना हामीले जुन काम गऱ्यौँ र त्यसको एउटा हामीले उपलब्धि हुन्छ भनेदेखि त्यो चाहिँ के हो भनेदेखि यी कामहरू चाहिँ यदि यसले चाहिँ निरन्तरता पायो भनेदेखि चाहिँ हाम्रो सफलता हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण नै हामीले सबै सरोकारवालाहरूसँग साझेदारीमा मिलेर नै हामीले काम गर्न खोजेका हौँ र यसमा अब मुख्य गरेर इँटा भट्टा उद्योग व्यवसायहरूको चाहिँ प्रमुख भूमिका चाहिँ यसमा रहन्छ।
6वटा इँटा भट्टा र त्यस आसपासमा सञ्चालित समुदायमा सञ्चालन भएको संरक्षण परियोजना अन्तर्गत युम्सले खानेपानी, सरसफाई तथा स्वच्छता, स्वास्थ्य र बाल संरक्षणका क्षेत्रमा काम गरेको टिम लिडर निर्मला केसी बताउनुहुन्छ।
रहेका 6वटा इँटा उद्योग र यसका आसपासमा रहेको समुदायमा सञ्चालित कार्यक्रम हो। यो चाहिँ मूलतः 3वटा विषयमा यसले काम गरेको छ। एउटा खानेपानी, सरसफाइ तथा स्वच्छता, अर्को स्वास्थ्य र अर्को चाहिँ बाल संरक्षण भनेर। जम्मा परियोजनाको अवधि 3 वर्ष 8 महिना, 2070 कार्तिकदेखि 2074 असारसम्म यो कार्यक्रम छ।
सामाजिक लेखा परीक्षणमा संरक्षण परियोजनाको उद्देश्य, त्यस अन्तर्गत सञ्चालन भएको क्रियाकलाप र वित्तीय अवस्थाबारे युम्सकी टिम लिडर निर्मला केसीले प्रस्तुति गर्नुभएको थियो।
परियोजनाको उद्देश्य भनेको जोखिम तथा खतरायुक्त श्रममा परेका बालबालिकाहरूको संरक्षण, त्यसमा चाहिँ जोखिममा परेका बालबालिका तथा किशोर किशोरीहरूको जीवनयापन तथा सिप वृद्धि गर्ने अधिकतम अवसरहरू प्रदान गरी सुनिश्चित गर्ने, सुरक्षित खानेपानी तथा सरसफाइमा पहुँच अभिवृद्धि गर्ने, प्राथमिक स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्न सहयोग गर्ने, हिंसा, शोषण तथा दुर्व्यवहारबाट अधिकतम संरक्षण गर्न सहयोग गर्ने, नागरिकहरूको अधिकारहरू कायम तथा संरक्षण गर्न ऐन तथा नीतिहरू लागू तथा कार्यान्वयन गर्न सहयोग गर्ने रहेको छ। नोभेम्बर 2016 देखि अहिले जुन 2017 सम्मको, त्यसमा अहिलेसम्म हामी 72% युटिलाइजेसन भएको छ भने अरू चाहिँ यही जुनमा गरिसक्नु पनि पर्नेछ। यो चाहिँ हाम्रो फाइनेन्सियल अपडेट भयो।
संरक्षण परियोजनाको उद्देश्य, बजेट तथा यसबाट प्राप्त नतिजा, उपलब्धि र खर्च आदिका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराउने, लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने उद्देश्यका साथ गरिएको कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारीले युम्सले स्वास्थ्य, शिक्षा, खानेपानी, बाल संरक्षणका क्षेत्रमा गरेको कामको खुलेरै प्रशंसा गर्दै यस्ता कार्यक्रमलाई नगरपालिकाले निरन्तरता दिने बताउनुहुन्छ।
युम्सले तपाईँको स्वास्थ्य क्षेत्र लगायत खानेपानी लगायत यो बाल श्रम मुक्तमा जुन तपाईँहरूले काम गर्नुभएको छ त्यसलाई म उच्च सराहना गर्दछु। तपाईँहरूको चाहिँ जुन चाहिँ यो युम्स संस्थाले म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन 3.5 वर्षको अवधिमा जुन तपाईँले अभियान थाल्नु भएको छ, आगामी दिनमा तपाईँहरूको संरक्षण परियोजना त सकिएको छ, तर नयाँ परियोजना लिएर तपाईँहरू आउनुहुनेछ। नगरपालिकाले तपाईँहरूलाई चाहिँ स्वागत गर्नेछन् र नगरपालिका गर्न सक्ने कुनै पनि कुरामा हामी चाहिँ पछि हट्ने छैन।
इँटा भट्टा जुन उद्योग व्यवसाय हुनुहुन्छ उहाँसँग सहकार्य गरेर यहाँ जुन इँटा भट्टाका बालबालिकाहरूलाई शिक्षाको लागि अगाडि बढाइदिनु भयो र उहाँहरूलाई सहकार्य गर्दै स्वास्थ्य शिक्षाको जुन हामीलाई अपरिहार्य जीवनको जुन यसलाई अगाडि बढाइदिनु भयो, यसको लागि म युम्स टिमलाई म धन्यवाद र व्यापारी व्यवसायी सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यहाँको जुन कार्य समाप्त भए पनि नगरपालिकाले यसलाई निरन्तरता दिने उसमा म आफू अग्रसर भएर पहल गर्नेछु।
सामाजिक लेखा परीक्षणमा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका कार्यकारी अधिकृत टेकराज पन्थीले नगरपालिकालाई बालश्रम मुक्त बनाउन रणनीतिक योजना बनाएर अघि बढेको भन्दै युम्स विकासको साझेदार संस्था भएकाले संस्थासँग नगरपालिकाको सधैँ सहकार्य हुने बताउनुहुन्छ।
हामी बालश्रम मुक्त गराउनको लागि रणनीति योजना बनाएको छौँ, त्यसकारण हामी ढुक्क हुने अवस्था छ। त्यसको साथसाथै हामी नगरमा बालबालिकाको लागि बजेट अनिवार्य रूपमा छुट्याउनु पर्ने प्रावधान छ। यसैले यो सहरी वातावरण व्यवस्थापन समाज भनेको हाम्रो डेभलपमेन्ट पार्टनर हो। त्यसैले यो डेभलपमेन्ट पार्टनरले अहिलेसम्म गरेका उपलब्धिलाई उच्च कदर गर्दै उहाँहरूलाई चाहिँ अब निरन्तरता दिनलाई यहाँको एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ युम्सको, उहाँहरूलाई धेरैचोटि अनुरोध गरेका छौँ। त्यसैले हाम्रो गोदावरी नगरपालिका साबिकको बजरबारा थियो, अहिले गोदावरी नगरपालिकाका सम्पूर्ण बालबालिकालाई बालश्रम मुक्त बनाउनलाई रणनीति योजना बनाइरहनु भएको छ। यसको आधारमा सुनिश्चित रूपमा यहाँका बालबालिकाहरू, यहाँका व्यवसायी, उद्योगी, व्यवसायी, मिडियाका साथीहरू सबैको सहयोग भएमा बालश्रम मुक्त गर्न सक्छौँ र यो हाम्रो नगरपालिकाको प्रतिबद्धता हो।
सहरी वातावरण व्यवस्थापन समाज युम्सले आयोजना गरेको सामाजिक लेखा परीक्षण कार्यक्रममा विभिन्न सङ्घ संस्था, स्थानीय तथा जिल्ला स्तरका सरकारी निकाय, दात्री निकाय, विद्यालय, बाल क्लब, महिला स्वास्थ्य स्वयंसेविका, इट्टा भट्टाका प्रतिनिधि लगायत लक्षित समुदायको सहभागिता रहेको थियो।
हो दर्शकवृन्द, सामाजिक लेखा परीक्षण यो एउटा यस्तो विधि हो जहाँ आर्थिक कारोबारको मात्र लेखाजोखा गरिँदैन, सामाजिक प्रभावकारितालाई पनि हेरिन्छ। सरकारवालाको सुझाव र चाहनालाई सामाजिक लेखा परीक्षणमा सम्मान गरिने हुँदा यो विधि प्रभावकारी छ। युम्सले आयोजना गरेको सामाजिक लेखा परीक्षणमा सहभागीहरू के भन्छन् त, हेरौँ ती भनाइहरू।
हामीले यो कार्यक्रम अन्तर्गत बालबालिकाको संरक्षणलाई केन्द्रबिन्दुमा राखेर बच्चा स्वस्थ जन्मिनुपर्छ, बच्चा स्वस्थ जन्मिनुको साथसाथै आमा पनि स्वस्थ हुनुपर्छ भन्ने हिसाबले मातृ तथा शिशु स्वास्थ्य कार्यक्रम, त्यसै गरी त्यहाँ इँटा भट्टामा आउने कामदार आमा बुबा भाइ बहिनीहरूलाई चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताका कुराहरू लगायत बाल संरक्षणमा कुनै पनि बालबालिका दुर्व्यवहारमा पर्नु हुँदैन, हेलामा पर्नु हुँदैन, एक्सप्लोइटेसनमा पर्नु हुँदैन भन्ने हिसाबले हामीले कार्यक्रम गऱ्यौँ।
चाहिँ बजबाराही र कान्तिपुर इँटा उद्योगमा सामाजिक परिचालकको रूपमा काम गर्छु। मैले काम गरेर चाहिँ 6 महिना भयो, यो जेठसम्म 6 महिना काम गरेँ। बालश्रम कतिको छ भने अब कसरी न्यूनीकरण गर्न सकिन्छ भनी, अनि अब स्वास्थ्य सम्बन्धी अब खोपहरूको बारेमा थाहा नभएकोहरूलाई जानकारी दिने, अब नयाँहरूलाई छ भने हेल्पपोस्टसम्म पुर्याउने, अनि स्कुल आउने बच्चाहरू छन् भने स्कुलसम्म लिएर आउने, त्यही काम गर्छु।
युमसँगको सहकार्य हाम्रो 3 वर्ष 8 महिनामा सिद्धिँदैछ र त्यो हामीले जति पनि जुन उद्देश्यले हामीले त्यो संरक्षण परियोजना लागू गरेका थियौँ, त्यसलाई चाहिँ त्यो अवधि पछाडि पनि हामीले किन लागू नगर्ने, त्यो हाम्रो लागि नै हो भन्ने हाम्रो भएको हुनाले युम्सको पहलमा बेटर बिग नेपालसँग मैले मेरो सन्तानेश्वर इँटा उद्योगले चाहिँ त्यो उद्देश्य प्राप्तिको लागि नै किन हामीले त्यो काम नगर्ने, साना बालबालिकादेखि 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ काममा नलगाउने प्रतिबद्धता हामीले गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले त्यो गरेँ।
युम्स र जोमको सहयोगमा यो हामीले यहाँ चाहिँ खास गरी इँटा भट्टामा काम गर्ने बालबालिकाहरूको र त्यहाँ रहेका सबै मजदुरहरूको सबै यो चाहिँ अपलिफ्टमेन्ट गर्नको लागि, राम्रो सुधार गर्नको लागि जुन कार्यक्रम आयोजना भएको थियो, त्यो 3 वर्षको बिचमा हामीले धेरै फरक पाएका छौँ।
विद्यालयमा पढ्न आउने पहिला पहिला के थियो भने इँटा भट्टामै काम गर्ने बच्चाहरू पनि कोही स्कुलै नआउने, स्कुल आए पनि जुन हामीले विद्यालयले दिएका ड्रेसहरू पनि नलगाउने, आफ्नो जुन मन लाग्यो धुलो मैलो भएर आउने, त्यस्तो थियो भने अब अहिले चाहिँ त्यसमा अलिकति परिवर्तन भएको छ र पढ्न पठाउनुपर्छ भन्ने खालको कुरा त्यहाँ चेतनाको विकास भएको छ।
अब बालबालिका स्कुल सबैमा चाहिँ पोजिटिभ राम्रोसँग काम गरेको चेतना विकास भएको महसुस गर्दछु। चलिरहेको छ, 119 धारा वितरण गरिएको छ, खानेपानी एकदम विस्तार छ।
हाम्रो चाहिँ यो अहिले एउटा तासिनचोक इनारको चाहिँ नि तपाईँको धेरै पानी खान नआउने, लगभग लगभग 20औँ वर्षदेखि पानी खानलाई भएको थिएन। हाम्रो चाहिँ यो युम्सले चाहिँ अहिले सहकार्य गरेर राम्रो पानी खाने पानी हामीले खान पाइरहेछौँ।
एम्स संस्था आएपछि जब हामीलाई स्वयंसेविकाहरूलाई धेरै काम गर्न पनि सजिलो भयो अनि हामीले सहयोग पनि पायौँ। हामीले गाउँमा भन्दा पनि बढी उद्योगमा काम गर्न चाहिँ सजिलो भयो। इँटा भट्टामा काम गर्न चाहिँ एकदम सजिलो भयो।
इँटा भट्टा भन्ने बित्तिकै यो स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले यसलाई एउटा पहुँचको हिसाबले हार्ड टु रिच एरिया भन्छौँ। किन भन्दाखेरि एउटा स्वास्थ्य सेवा लिन पनि उहाँहरू नआउने र हामीले दिन पनि असाध्यै अप्ठ्यारो रहने परिस्थिति चाहिँ रहँदो रहेछ। र त्यो क्रममा चाहिँ सबैभन्दा ठुलो एउटा च्यालेन्जको रूपमा हामीले फेस गरेका थियौँ, जसरी त्यसलाई पनि सम्भव बनाइयो, जुन पूर्ण खोप सुनिश्चित एउटा नगरको घोषणाका साथसाथै जिल्लाले नै घोषणा गर्ने सन्दर्भमा। र त्यो क्रममा पनि नगरपालिकाको धेरै सपोर्ट र सँगसँगै युम्सले पनि एउटा योभन्दा पहिला त झन् एउटा खोपै नलगाउने अवस्था थियो र त्यो सचेतना चाहिँ बढिया छ।
हामीलाई त काम गरेको क्रममा केही थाहा पनि हुँदैन। बच्चाहरूलाई बिरामी हुँदाखेरि ज्वरो आउने, खोकी लाग्ने, सानोतिनो दबाईहरू त गरिरहेको हुन्छ र अरू कुरा चाहिँ हामीलाई थाहा नै हुँदैन कामको बेलामा। अनि बच्चाहरूलाई खोपहरू लाउनुपर्छ भनेर पनि उहाँहरूले जानकारी दिनुहुन्छ र त्यस्तो कुरा पनि हामीलाई थाहा हुन्छ उहाँहरूले जानकारी दिनुभएपछि।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कहिले पनि बालबालिका बालश्रमको अपराधभित्र नपरोस् र म सभापतिको नाताले प्रतिबद्ध छु, कडा कानुन ल्याउँछु जसले गर्दा अपराध गर्नेलाई सजाय मिलोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 16, 18 र 20 लाई चाहिँ बालश्रम मुक्त वडाहरू भनेर हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 3, 5 र 12 मा यो आर्थिक वर्षमा चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ।
बाल श्रमलाई अन्त्य गर्ने दायित्व पनि हामी सबैको हो। सबै मिल्यौँ भने मात्रै बालबालिकालाई श्रमबाट मुक्त गराउन सक्दछौँ।
बालबालिकाहरूलाई श्रममा लगाउनु सामाजिक तथा कानुनी अपराध हो। बालबालिकाहरूलाई स्कुल पठाउँ।
Our commitment is to support the government to end child labor by 2025.
बालबालिकालाई श्रममा नपठाउनको लागि परिवारलाई सचेत बनाउने प्रकारको कार्यक्रमहरू र श्रममा आइसकेपछि त्यो श्रमबाट फर्काउनको लागि आवश्यक पर्ने कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो संस्थाको प्रतिबद्धता रहन्छ सधैँ।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाज हो। तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै न्यू सनसाइन स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा अडियो भिजुअल मार्फत अवलोकन गराई उनीहरूको अध्ययनमा सहयोग पुर्याउने उद्देश्यले राजधानीको हाँडीगाउँमा रहेको न्यू सनसाइन स्कुलले मोबाइल प्लानेटोरियम सो कार्यक्रम आयोजना गरेको छ। खगोल विज्ञानका बारेमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा स्कुलले कार्यक्रम गरेको हो। दिउँसे आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा डोमभित्र मोबाइल प्लानेटोरियमको माध्यमबाट इजमाले देखाएको प्रदर्शनीबाट खगोल विज्ञानका विषयमा नजिकबाट जान्ने मौका पाएको न्यू सनसाइन स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
मैले चाहिँ धेरै कुराहरू देखेँ, जस्तै अब हामीले नेकेड आइजले देख्न नसक्ने कुराहरू पनि हामीले 3Dमा हेरेर देख्न पायौँ। धेरै जस्तो कुराहरू स्याटर्न पनि ल different parts of the moons अनि different parts of the satellites, सेटेलाइट्सको ring कसरी बन्छ, यो रिङ के कारण, यो रिङ केले बन्यो। अहिलेको संसार भनेको साइन्सबाट मात्रै चलेको छ। ल science is the one of the most important part of the any part of the human being.
यो कार्यक्रम हेरेर चाहिँ हामीले पहिला बुकमा पढ्थ्यौँ र बुकमा हामीले एस्ट्रोनोमीको बारेमा पढ्दाखेरि पढ्नुभन्दा अगाडि पढ्दाखेरि भन्दा चाहिँ हामीले प्रत्यक्ष रूपमा हेरेर चाहिँ हामीले धेरै कुरा सिक्यौँ। जस्तै हामीले बुकमा थोरैमा धेरै बेसिक कुराहरू मात्र पढ्थ्यौँ र यसमा चाहिँ बेसिक भन्दा पनि अझ धेरै बेसिक कुराहरू पनि हामीले पढ्न मौका, हेर्न र प्रत्यक्ष रूपमा हेर्न मौका पनि पायौँ र हामीले स्पेसहरूको बारेमा धेरै कुराहरू जान्न पायौँ।
स्कुलमा पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरिएको खगोल विज्ञान सम्बन्धी प्रदर्शनीमा इजमाले विद्यार्थीले किताबमा पढेको विषयवस्तुमा जानकारी दिएको थियो। विद्यार्थीले खगोलको बारेमा पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै सिक्ने भएकाले इजमाले देखाएको प्रदर्शनी प्रभावकारी भएको न्यू सनसाइन स्कुलमा कार्यरत शिक्षक रविन्द्र पराजुली र आत्माराम लम्साल बताउनुहुन्छ।
अहिलेको समय सापेक्ष यस्ता कार्यक्रमहरू हामीले विद्यालयले नै आयोजना गर्नुपर्ने हो, तर विद्यालयको आफ्नै बाध्यताका कारण गर्न नसक्दा हजुरहरूको सहयोग र हजुरहरूले गर्नुभएको कार्यक्रम एकदमै राम्रो किसिमको छ। यस्ता कार्यक्रममा सबै पक्षको सहयोग हुनुपर्छ र यस्ता कार्यक्रमहरू वर्षमा कमसेकम 2-4 पल्ट सबै विद्यालयमा हुन सके अति उत्तम हुन्थ्यो भन्ने लागेको छ।
विद्यार्थीहरूको पढाइ किताबमा मात्रै सीमित हुँदैन हैन। त्यसको लागि जुन यो खगोल सम्बन्धी जुन आज यो प्लानेटोरियमभित्र जुन देखाइयो त्यसबाट के भने विद्यार्थीहरूले एउटा प्र्याक्टिकल्ली जुन हामीलाई प्लानेटोरियममा सरहरूले देखाउनु भयो त्यसले बच्चाहरूलाई अभियसली नै धेरै मद्दत पुग्छ होला प्र्याक्टिकली बुझ्नलाई।
कक्षा कोठामा विद्यार्थीलाई सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन भनेर विद्यार्थीको चौतर्फी विकासमा न्यू सनसाइन स्कुल लागि परेको प्रिन्सिपल विष्णुप्रसाद पोखरेल बताउनुहुन्छ।
यहाँ चाहिँ समग्र रूपमा बालबालिकाको सबै क्षेत्रको एउटा विकास होस् र बालबालिका एउटा सबल सक्षम नागरिक बन्न सकुन्। शिक्षाले मात्रै अहिलेको शिक्षाको आवश्यकता पुरा गर्न नसक्ने हुँदाखेरि विशेष गरेर अतिरिक्त क्रियाकलाप र सम्पूर्ण क्रियाकलाप जे जे आवश्यक छ चौतर्फी बालबालिकाको विकासका निमित्त सम्पूर्ण चिजहरू त्यस किसिमका अतिरिक्त क्रियाकलापहरूको चाहिँ यहाँ अवलम्बन गर्ने प्रयास गरिएको छ।
व्यावहारिक, गुणस्तरीय र जीवनोपयोगी शिक्षा आजको आवश्यकता भएकाले न्यू सनसाइन स्कुल विद्यार्थीका लुकेका प्रतिभा उजागर गर्न समेत लागि परेको प्रिन्सिपल विष्णुप्रसाद पोखरेल बताउनुहुन्छ।
हामीले चाहिँ विद्यार्थीमा निहित लुकेका प्रतिभाहरूलाई उजागर गरेर उनीहरूलाई कुनै न कुनै क्षेत्रमा सक्षम बनाउनका निमित्त अन्तर स्कुल विद्यालय कम्पिटिसन पनि राखिएको छ। एउटा ग्रुपै छ हाम्रो क्लस्टर प्रोग्रेसिभ एजुकेसनल फोरम भन्ने। प्रोग्रेसिभ एजुकेसनल फोरम अन्तर्गत हामीले पहिले क्विज कन्टेस्ट, गीत प्रतियोगिता, नृत्य प्रतियोगिता, स्पेल बी प्रतियोगिता, यसरी नै स्काउटको inter school cooking competition, art competition, writing competition, खेलकुद अन्तर्विद्यालय स्तरमै लाने गरेको छ।
विद्यार्थीले खगोल विज्ञानका बारेमा पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै सिक्ने भएकाले इजमाले न्यू सनसाइन स्कुलमा देखाएको प्रदर्शनी विद्यार्थीका लागि निकै फलदायी भएको छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस् त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।